हेलो नमस्ते, आयो हजुरहरू सन्चै हुनुहुन्छ होला। मेरो चाहिँ अलिकति ब्याड न्युज छ हजुरहरू होइन। मेरो नाम चाहिँ टिकाराम राई। पहिलो कुरा चाहिँ हजुरहरूलाई एकदमै धेरै धन्यवाद, किनभने हजुरहरूले आफ्नो सेकेन्ड सेकेन्ड समय खर्च गरेर चाहिँ मेरो भिडियो हेरेर साथ दिँदै हुनुहुन्छ नि त। विशेष गरी तपाईँलाई त्यही भएर हृदयबाट चाहिँ एकदम धन्यवाद। अनि अलिकति ब्याड न्युज चाहिँ के छ भन्दै हजुरहरू, यो चाहिँ इलाम जिल्ला चुलाचुली भन्ने ठाउँबाट चाहिँ म हजुरहरूसँग जोडिरहेको छु, मैले नाम भनिहालेँ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि हजुर, ब्याड न्युज चाहिँ के छ भन्दाखेरि मैले बिहे पनि गरिसकेको होइन, पहिल्यै नानी नै 15-16 महिनाको छ। अनि उताबाट फोन कस्तो खबर आयो भन्दाखेरि चाहिँ एकदम ब्याड न्युज अनि दुःख लाग्दो। मेरो अनि वाइफको चाहिँ मम्मी, मेरो सासु मम्मी बिरामी हुनुहुन्छ अरे क्या। अनि बिरामी हुनु त्यति सिरियसै चाहिँ होइन, अब यसो नर्मल, अब बिरामी भने चाहिँ अब गाह्रो त गाह्रो भइहाल्छ नि। अनि उहाँको चाहिँ के रहेछ भनेर हामीले बुझ्दाखेरि फोनमा चाहिँ सास बढ्ने क्या, मेरो यता काकाको पनि त्यस्तै छ क्या, दम होला जस्तो लाग्छ क्या मलाई चाहिँ, के कारणले हुन्छ होइन, सास उँभो बढ्ने क्या, एकदम सास बढ्ने खालको छ अरे। त्यही भएर चाहिँ कल आयो अचानक। फेरि यही बेला हाम्रो पनि यहाँ समस्या छ, के छ भन्दाखेरि मेरो बुवा मम्मी हुनुहुन्न, हाम्रो जन्मस्थल सङ्खुवासभा सिलिचोङ गाउँपालिका टाप हानिहाल्नुभयो। अनि त्यस पछाडि यहाँ घरमा भनेको हामी बुढाबुढी अनि भाइ अनि भाउजू, फेरि भाउजू पनि यहाँ सिकिस्त बिरामी हुनुहुन्छ, एक हप्ता जति बिरामी भयो। अनि मेडिकल लान आँटेको छ मैले भाउजूलाई पनि, हाम्रो यता मेडिकलतिर लानुपर्ने छ। त्यही भएर हामीले सल्लाह के गर्यौँ भन्दाखेरि अब भाउजू पनि साह्रो, यहाँ बाख्राहरू पनि छ अनि गोरु पनि छ, त्यही भएर चाहिँ मैले भाउजूलाई मेडिकल लगेर म चाहिँ यहीँ बस्छु बाख्राहरू सार्दै। अनि कान्छी र मेरो नानी चाहिँ जाने भएको छ हजुरहरू होइन, अनि सासु मम्मीलाई यसो हेरचाह गर्नका लागि। र अर्को कुरा चाहिँ मलाई के लाग्यो भन्दाखेरि आज ठ्याक्कै सासु मम्मी बिरामी हुनुहुन्छ, मसँग पैसा थिएन होइन, थियो होइन, छ, मैले अहिले प्रदीप हाम्रो डक्टरकोमा गएर विथड्र गरेँ, पैसा धेरै त छैन, तरै पनि 15,000 पैसा भनेको चाहिँ सानोतिनो पैसा चाहिँ होइन होइन। अनि साह्रै गाह्रो हुन्छ 15,000 पैसा पाउनु। यो पैसा चाहिँ मैले राखिरहेको थिएँ, अनि साह्रो गाह्रो हुन्छ होला कहिलेकाहीँ भनेर नै राखिरहेको थिएँ, बचाएर, एकदम बचाएर। अनि अर्को कुरा चाहिँ यो एउटा हेरेको क्या मैले त्यो पैसाले क्या, त्यो अहिले एआईबाट भिडियो बनाउनुहुन्छ नि, त्यो दामी लाग्यो। ओइ म पैसा हुरे, मलाई आज बचाइराखिस् भने म तँलाई भोलि बचाउँछु भनेर चाहिँ पैसा बोलेको छ क्या। त्यो चाहिँ ठ्याक्कै आज मलाई त कस्तो मन छुयो क्या त्यो वालाले। पैसाले त्यसै भन्छ अरे नि त, मलाई आज बचा, तँलाई म भोलि बचाउँछु भन्छ अरे होइन। त्यस्तै मैले 15,000 पैसा चाहिँ मेरो नानी बिराम भइबस्छ, मेरो छोराको पनि ब्लड इन्फेक्सन छ नि त, त्यही भएर राखिरहेको थिएँ, ठ्याक्कै आज काम लाग्यो होइन। अनि मैले धेरै त सकिनँ, सासु मम्मीले चाहिँ ज्वाइँले हेर्नुपर्ने हजुरहरू खासै होइन, तर म चाहिँ यस्तो ज्वाइँ परेँ नि, दुःख सुख पर्दाखेरि पनि सासु ससुराले कसम भनेको सहयोग गर्नै सक्दिनँ क्या, किनभने आफै त्यही हालमा गुज्रिरहेको छु नि त। तरै पनि हजुरहरू यो भिडियो सेभ गरेर राख्नुहोस्, लाइफमा पछि सास भइन्जेल आश हुन्छ भने चाहिँ राम्रो पैसा कमाइयो भने चाहिँ लाइफमा कसम सुखमै राख्छु मेरो ससुराली प्लस यता मेरो फ्यामिलीलाई होइन, किनभने अब छोरा सम्मानको हो होइन, त्यही भएर हेर्नु चाहिँ पर्ने हो। तर खै त बिरामी हुँदाखेरि पनि सबै सासु ससुराले नै हेरिराख्नु भएको छ, पैसादेखि लिएर हरेक कुरामा चाहिँ उहाँहरूले नै सपोर्ट गरिराख्नु भएको छ। अनि हाम्रो सेविका तयार हुँदैछ, आफूले दिनुपर्नेमा उताबाट सहयोग लिनु पर्दाखेरि साह्रै मलाई त लाज पनि लाग्छ। धेरै त छैन होइन, मैले मेरो सासु मम्मीको 5,000 पैसा चलाइदिएको थिएँ अस्ति हामीलाई साह्रो परेर। अनि मेरो सासु मम्मीको 5,000 पैसा लगायत मैले 10,000 चाहिँ सहयोग, अब यसो होइन, अब सहयोग के भन्नु, अब छोरा सामानको। अनि त्यो 15,000 पैसा चाहिँ हामीले रेडी बनाएको छौँ। अनि त्यति पैसासँग 15,000 पैसा लगेर हाम्रो कान्छी चाहिँ मम्मी हेर्नु जाँदै हुनुहुन्छ। अनि मेरो दुई बहिनीमा कान्छी मैले बिहे गरेको, जेठी सासु हुनुहुन्छ, उहाँले पनि बिहे गरिसक्नुभयो, उहाँ विराटनगर काम गर्नुहुन्छ, उहाँ पनि आउँदै हुनुहुन्छ अरे मम्मीलाई हेर्नु। अनि त्यही भएर म चाहिँ नजानु नपाउने भएँ, त्यही भएर कान्छी र नानी चाहिँ तयार हुँदैछ हजुरहरू। त्यही अब के रोग हो, सेविकाले मजाले बुझेको छ, सेविकै फोनमा बोलेको, म भेटाउँछु है त हजुरहरू। ल छोरो अब मामा घर जानलाई तयार। आहा, आहा। कहाँ जाने तपाईँ? आउनु ला, नयाँ लुगा त नि ढुट्टै बनायो नि, के बनाएको यो छोरोले यस्तो? लु मामा घर ताता जाने, ताता गरिदिनु उहाँहरूलाई, ताता यता यता ताता, माया गरिदिनु, माया माया। अल्ला उता मामा घर जानु, त्यहाँ बोजूलाई हेरेर आउनु ल। अँ कान्छी आउन ल। अनि फेरि एकचोटि माया गरिदिनु, एकचोटि माया गरिदिनु। हजुर हेर्नु कस्तो हुन्छ नि त, छोरो पनि अब तयार भइसक्यो, 16 महिना पुग्यो है हजुरहरू। फाइनली यता हो छोरा, फाइनली छोरा पनि 16 महिना। यता ताता गरिदिनु, ताता। तिमीलाई हेरेरै छ, आउन। ताता गरिदिनु। मम्मीलाई बोलाउनु त, मम्मी आउनु गर्नु त, आउनु आउनु मम्मी, ऊ आउनु आउनु अरे, आउनु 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 आउनु, छिटो आउनु अरे, यहाँ छोराले बोला बोलाइ छ, आउनु आउनु आउनु। ल राम्रो पढ्नुपर्छ नि छोरा, म जस्तो 10मा 3 चोटि फेल गऱ्यो भने चाहिँ तिमीलाई फेरि झुन्डाएर कुट्छु नि म। म त 10मा 3 साल फेल गरेको। ल कान्छी के छ, उहाँहरूको अगाडि खै त
नमस्ते सबैजनालाई भनेर। अनि आज चाहिँ हामी किन एक्कासी माइत जान आँटेको भने, अनि उपरबाट चाहिँ एक्कासी होइन मम्मी बिरामी हुनुहुन्छ भनेर खबर आयो नि त। अनि मम्मीको चाहिँ त्यो उँभो सास हुने अनि सास बढ्ने त्यो रोक्ने हुन्छ अरे क्या। अनि धेरै अब काम गर्दा पनि अब काम गर्नु सक्नुहुन्न नि त, अनि प्रेसर हाई पनि छ।
भएको यति हो। यो चाहिँ अडाइको चिसो लगेर ससुरा बाबुको खुट्टामा टक्राइदियो। जाऊ ल, चिसो लाने त्यो 300 रुपियाँ छ त्यहाँ चिसो।
चिसो लानु पैसा लानु होला।
ल बाई छोरो, बाई। ल
टाटा भन्नु।
टाटा, ल टाटा गरिदिनु, माया गरिदिनु, माया।
भान्जीलाई चाहिँ किन दिने?
हाँ
भान्जीलाई चाहिँ किन दिने?
ला भान्जीलाई खोइ के दिनु कान्छी, यहीँबाट उब्रिन्छ भान्जीले लानु।
अब यहीँबाट 10 रुपियाँ, 10 रुपियाँ भनौँ।
ल ल
ए भान्जूको खुत्रुमा भरि पैसै पैसा छ हौ साथीहरू।
ल भान्जा के छ? अब माइजू जाने भयो होइन, मामा भान्जा रमाइलो गर्नुपर्छ। ल ल भाइ छिन बोको तिमी कहाँ चिसो कहाँ किने?
उतै पुग्ने बेलामा किन्छ।
ल अब चाहिँ हजुरहरू हामी माथिसम्म पुरा हिँड्छ। भाउजू ल तपाईँ पनि हिँड्नु त यता यतै, तपाईँ र म मेडिकल जाम, अनि तपाईँलाई चेकअप गरेर सेविकाहरू उता उतै जान्छ, हामी फर्कौँ। ल टाटा। अब हजुरहरू भाउजू र म चाहिँ माथि मेडिकलसम्म जाने हो, त्यस पछाडि हामी फर्किन्छौँ। कान्छीहरू चाहिँ उतै जान्छ, साइकल नलगी जानै पर्छ न, लड्छ नि। ल हाम्रो भाउजूको चाहिँ हजुरहरू हुन्छ नि 12-13 दिन भइसक्यो ज्वरो मार्गी नछोडेको, अनि मलाई चाहिँ अस्ति मार्गीले छोडेर पनि फेरि लाग्यो मलाई चाहिँ, अनि मलाई दुईचोटि मार्गीले समाइसक्यो, छोड्दै जाँदै छोड्दै, तरै पनि भाउजूको चाहिँ लङ भयो क्या, धेरै समय भयो ज्वरो आएको। त्यही भएर भाउजूलाई पनि माथि चेकअपमा हामी जाँदैछौँ। अब हाम्रो छोरो पनि तयारी। ल उता टाटा गर्दै भाउजूलाई, भाउजूलाई टाटा गर्दैछ,
टाटा खै टाटा।
चप्पल पनि एउटा छैन।
माया गर्दै भाउजूलाई माया।
माया गरिदेऊ।
खुसी छ नि त उता जानु पाएर, नयाँ लुगा लाउनु पाएको छ नि त। ल अब हामी जानेछौँ, कुन बाटो जाउँ? बाटैबाट जाउँ ल भाउजूसँग त म पेन लाउँछु, पेन चेन्ज गर्छु छोरा, जबरजस्ती लानु नि, जबरजस्ती अहिले
लानु पऱ्यो नि। अनि रुन्छ होला नि, रुन्छ।
जबरजस्ती गर्नु न।
यहाँ आऊ भाइ साइकलमा।
ल छोडिदिनु, आइज। लुगा नयाँ लगाएको छु नि त मैले, त्यही भएर क्या त्यो लाँदैन भनेर। अब सेविकाले चाहिँ बोलाउँदा मान्छ, ल तिमीले नयाँ लुगा लाग्छौ भने त म पेन चेन्ज गर्छु। ल आउनु भयो। बाबा is brand.
अनि अब चाहिँ म रेडी भइसकेँ पर जानुलाई। अनि किनभने किन जाँदैछु भने चाहिँ होइन, अब मम्मी पनि बिरामी हुनुहुन्छ नि त। अनि हामी दुईजना मात्रै छोरी हो नि त, छोरा छैन। अनि त्यही भएर दिदी पनि विराटनगर बिहे गरेर जानुभएको छ, अनि म चाहिँ अलिक नजिकै छु नि त। अनि त्यही भएर अब जे घर पर्दा पनि अनि छिटो पुग्ने भनेको त मै हो, त्यही भएर म चाहिँ मम्मी हेर्नु जाँदैछु। अनि दिदी पनि आउँदैछ नि त आज, अनि नानीहरू पुऱ्याउनु आउँदैछ। अनि म चाहिँ अनि भान्जीसँग जाँदैछु। अनि भरे चाहिँ फर्केर आउनुपर्ने हुन्छ, हाम्रो पनि कोही छैन नि त घरमा। अनि त्यही भएर चाहिँ हामी जाँदैछौँ। अनि हेर्नुपर्ने हामी दुईजना छोरी मात्रै हो, म चाहिँ कान्छी हो, मेरो दिदीले बिहे गरेर विराटनगर गएको छ। अनि त्यही भएर अब छोरा छैन, छोरा नभएपछि गाह्रो हुन्छ सबैजनालाई। अनि छोरी भनेको त अब जाने जात हो नि त, अनि हेर्ने मन त हुन्छ नि, तर के गर्नु, बिहे गरेर गएपछि आफ्नो व्यवहार हुन्छ। त्यही भएर चाहिँ आफ्नो व्यवहारले भेटेपछि त्यस्तै हो। अनि म चाहिँ अब जाँदैछु मम्मी भेट्नु। अनि अब मसँग फोन भएको भए त तपाईँहरूलाई म देखा पनि दिन्थेँ भेटाएर, तर अब चाहिँ हामी जाँदैछौँ। कहाँ जाँदैछौँ एड्रिन मामाला?
सेविकाले साडी बुन्नु छोडिहाल्यो हजुरहरू, किनभने अहिले चाहिँ पहिला
भाउ घटेर यहाँ अल्छी लागिरहेछ मलाई। भाउ घटेर भन्दा पनि त्यो उयो आयो क्या कम्प्लेन,
अस्ति बेच्नु लाँदाखेरि कम्प्लेन भेटेछ क्या, पातुला भयो यता त्यहाँदेखि मनै मारिरहेछ। यो चाहिँ विशेष साडी बुन्ने जतिजना ढाकाको साडी बुन्नुहुन्छ दिदीबहिनीहरू होइन, उहाँहरूको लागि पनि एकदम दुःखको कुरा हो क्या। किनभने अब धागोको पैसा कता छुटाउनै पर्यो, अनि दिनभरिको आफ्नो नाफा साउ गर्दा त अनि त्यसरी गर्दा त अनि गाह्रो भइगयो नि। अहिले चाहिँ अब धेरै साडीहरू पाउनु थाल्यो नि त, त्यही भएर अफ सिजन भयो।
अफ सिजन भयो।
ल त्यही हो, अब हामी लाग्यौँ हजुरहरू। के भाउजू तपाईँ पनि मेडिकल सकेर जानुहुन्छ घुम्नु? उता सेविकासँग फ्रेस पो हुन्छ त।
उयो बाख्राहरू मर्दै
अनि म सारिहाल्छु नि सबै, म घरमा हुन्छु त, अनि जाँदा हुन्छ तपाईँसँग फ्रेस हुन्छ, भरे फर्किँदा आउने सेविकाहरू पनि,
ए साँच्ची अघि जाँदा हुन्छ त नि।
नत्र हुन्छ त यसो घुमेर आउँदा नि।
के भन्दा जानु लाँदै म त।
हाँ लाज लाग्छ?
के भन्छ जानु नि?
जाँदा हुन्थ्यो त साँच्ची।
के हुन्छ त हिँडेर भाउजू यसो घुमेर मेरो ससुराली घर हेरेर आउनु, घुम्नु होइन सेविका? कहाँ लाउनु पर्छ बाख्रा तल होइन? पगालाई अनि हामी मन्जितै म
बटारी त गोरु हेर्नुपर्छ।
ल हामी गर्छौँ, जानुहुन्छ भने जानु, मेडिकलमा चेकअप सेकअप गर्नु होइन? ऊ कमला नानाको लुगा माग्दैछु। के हुन्छ त नि?
भोलि पर्सि जाउँला, भोलि पर्सि जाने।
ल हजुर, हाम्रो एड्रिन चाहिँ एकदम धेरै खुसी भइरहेको छ। टाटा गरिदिनु नि त, टाटा। साइकलमा चढ्नु पाएपछि यतिको ह्याप्पी त हुनु पऱ्यो नि त छोरो पनि। अब हामी कमला दिदीको घर आइपुग्न आँट्यौँ हजुरहरू। यो के गर्दैछ भान्जा बिस्तारले हो ल। स्कुटी किनेकै छ, खुट्टा भुइँमा छैन होला क्या हजुरहरू। ल्याउ ल त्यहाँसम्म। ल बिस्तारै जानु पऱ्यो। के गर्दैछ यो? यसरी कुदैछ दामी लाग्छ कि। स्कुटी किनेकै छ, खुट्टा भुइँमा छैन होला क्या। ल हजुर, कान्छी दिदीको घर आइपुग्यो। स्कुटी त देख्दिनँ त्यसको, के गर्दैछ हेरौँ है। आम्मा नि आज पनि आम्मा नि तेरो स्कुटी खोइ?
छैन, बेचे।
आम्मा फेरि सुरु गरिस्। ओइ फेरि अर्को स्कुटी किने आँटिस के हो?
कार किन्ने अब कार।
आमामामा लु प्रगति गर, प्रगति गर, तेरो माइतीको नाम राख्दे। हजुरहरू हेर्नुहोस्, स्कुटी किनिसक्यो, अब कार किन्ने अरे। पत्तै नै कार चाहिँ जे भन् हावै बोलिस्।
साइकल किन्ने हो।
स्कुटी खोइ? यसो दिएन हामीलाई, छुनु दिएको छैन हौ हजुर,
स्कुटी एड्रिन
यसले छुनु दिएको छैन।
हिजो मैले अटोलाई हानिदिएँ नि त, त्यो भएर डर लाग्छ।
स्कुटी किनेको 2 दिन भएको छैन, हिजो एक्सिडेन्ट गरेछ, अटो हानेछ। कहाँनिर हानेको भन् त?
त्यहाँ
स्पिडमा कि बिस्तारै?
बिस्तारै रोकाएको अटो पनि ठ्याक्कै आयो क्या, अनि झ्याप्पै ठोक्यो नि।
कुदाउन आउँछ?
अलिअलि डर लाग्यो त्यहाँदेखि त।
ओ के साह्रो हल्ला गरेको तिमीहरू?
कहाँ हिँडेको परिवारै आमामामा।
छोडिदेऊ यहाँ, छोडिदेऊ। टाउकै खान्छ यिनीहरूले, कति हल्ला गर्छ, म त डिप्रेसनमै लान्छु यार।
अनि त्यो दसैँ तिहारमा भान्जा भान्जी आएपछि भनेर ए त्यो टिकटक छैन, हल्लै मात्रै गर्ने।
उफ, के साह्रो फैली।
बाटो हिँडेको एक दिन चाहिँ हिँडौँ।
ल यहाँ बस्दै गरोस् भाउजू र म गएँ, जाउँ भाउजू।
कहाँ गएको?
भाउजू मेडिकलमा ल्याएको साह्रो छ नि त। ल ओइ सेविका, सेविका
आएकै छैन मेरो।
जाऊ ल। ल हजुर, यहाँबाट चाहिँ अब हाम्रो सेविकाहरू हिँडेर जान्छ। लु चाउ छिटो, पानी पर्नु लाग्यो, म भाउजूलाई मेडिकल लगेर ल्याउँछु। टाटा टाटा। ल हामी मेडिकल चाहिँ हजुरहरू यहीँ तल हाम्रो प्रदीप सरकोमा। अनि अब हामी पल तिम्रो पनि प्रेसर चेक गर्ने होइन?
आज
अँ तिमी बच्चा 14 वर्षको बच्चा, यहाँ आऊ छिटो। बच्चा त उ त्यो एड्रिन पनि होइन। अब डाक्टर साहब हुनुहुन्न कि क्या हो? डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब आउनु पर्यो, आउनु पर्यो। आइसक्यो हजुरहरू मेडिकल। बिरामी लिएर आएको छु, सिकिस्त बिरामी। हजुरहरू होइन हाम्रो चेकअप गर्दै हुनुहुन्छ हाम्रो डाक्टर साहबले भाउजूको। त्यस पछाडि अब यहाँ समस्या के छ कसो सबै प्रदीप डाक्टर साहबले चट्ट पार्नुहुन्छ। त्यस पछाडि
पुरा त्यो बेस्न जस्तो पो अस्ति चाहिँ आएको।
छोडिँदैन हजुर, छोडिँदैन।
खाने मनतातो पानीको बाफ लिने। ल, मनतातो खानेकुरा नि खाने, पानी पनि मनतातो युज गर्नु। अनि औषधि खाएपछि ठिक हुन्छ। मास्क लाउनु, धुलो चिसो धुवाबाट जोगिनु। खानाहरू रुच्छ? अनि महिनावारी ठिक छ?
छैन, यो हातमा लगाएको छु त्यहाँदेखि चाहिँ।
ए, इम्प्लान्ट लगाएको रेगुलर हुँदैन?
लगाएको 4 वर्ष जति भयो, त्यति नै लगाएको।
प्रेसर जाँच्ने कि नजाच्ने भान्जा? नाप्ने कि ननाप्ने प्रेसर? तिम्रो त म हेरेरै भनिदिन्छु।
समस्या यसकै हो।
लो छ।
अनि केटो सासु लिन गएको भन्छ, फेरि भाउजू लिएर आएको।
अब सासु पनि उता अनि सिकिस्त छ नि त, अब बुढा एकछिनमा कति बेला आइपुग्छ। सेविकाहरू गयो त। प्रदीप सर बाँड्नु पर्ने भनेको भाउजूले उयो
चिसो फ्रिजको।
चिसो भने फ्रिजको पानी, फ्रिजको पानी, त्यस पछाडि बाफ लिने बिहान बेलुका।
अन्त
बाफ कसरी लिनुपर्ने? तातो पानी भाँडामा तताएर।
तातो पानी अनि सिमाली पाती हुन्छ नि बार्ने, त्यसको पत्ता लाउने अनि मजाले बाफ लिने, अनि त्यो त्यसकै झोल निचोरेर पनि लाउन मिल्छ नाकमा। अहिले चाहिँ
यदि त्यो भएन भने तातो पानीले मात्रै बाफ लाउँदा पनि भयो।
सादा तातो पानीको बाफ
बिहान बेलुका दिउँसो।
यसले बिहान 6 बजे पहिलो 2 दिन 3 दिन बिहान बेलुका होइन, त्यहाँबाट दोस्रो 3 दिन दिनमा एउटा, त्यहाँबाट बाँकी चाहिँ आधी आधी खाएर सक्ने।
यो यसरी भएन, भिडियो हेरेर पनि चिन्छु नि त म। अनि
यो आधी बिहान 6 बजे, दिउँसो 2 बजे, बेलुका 10 बजे, 8 घन्टाको फरकमा खानापछि।
खानापछि यो सेमै होइन।
यो दुख्यो भने
अनि यो दुखेमा
7 दिनलाई यो खाजा खाएर एउटा, यो नाकमा 2-2 थोपा 3 टाइम।
कति दिनपछि ल्याउनु पर्छ डाक्टर साहब फेरि भन्नु पऱ्यो नि?
एक साता।
एक सातापछि बार्नु पर्ने भाउजू फ्रिजको उयोहरू मात्रै।
फ्रिजको धुलो चिसो धुवा अनि मास्क युज गर्ने।
मास्क दिनु नि त यहाँबाट, दिनु नि त यहीँबाट।
मास्क चाहिँ 2 चारवटा लानु, 10 दिन चाहिँ रेगुलर खाना पकाउँदा पनि लाउनु ल। त्यो आउँछ नि खानाको रागहरू, त्यसले पनि यो सन्चो हुँदैन।
ए
यो म किन लाउँछु त, मैले मुख छोप्न लगाएको होइन त।
तपाईँ त डाक्टर साहब हो नि, त्यसो त सबै थाहा हुन्छ।
सरी नै हाल्छ, रुगा पनि सर्छ, यतिले हुन्छ।
यस्तै के बुझिँदैन र त नि, गाह्रो छ। होइन अप्ठ्यारो लागेन तँलाई?
किन
बिरामी मान्छे उभिरहनु भएको छ, पाहुनाहरू भोक भोकै बाहिर घाँटी सुकिसक्यो,
म पनि बिरामी छु, कस्तो साह्रो भइरहेछ। यसले मार्की सारेर अस्ति खेतालाको दिनदेखि म कस्तो साह्रो भइरहेको छु।
भित्र बोलाउँदैन, बस सस यसो के मगा न खोइ पाहुनाको,
चिसो खाने छ त? चिसो खाने
भन्नुपर्छ। ल हजुरहरू, मैले के भने अघि भिडियोमा पर्लाई, यसले स्कुटर किनेको उपलक्ष्यमा एउटा चिसो खुवाउनै पर्छ त, जे
मलाई मार्कीलाई साह्रो भइरहेको
तर मैले त खान्न, आन्टीको के खाइदिनु भनेको छु है त।
होस्। पछि मैले बाइक किने भने लेखेर राख तँलाई चिसो न 5वटा एक्सट्रिम।
म एउटा खाता ल्याउँ त लेखिराखौँ।
मैले पनि किने भने 10वटा।
हुरुक्क हुरुक्क। भाउजूले चाहिँ खानु हुँदैन है कोल्ड ड्रिङ्कहरू, भाउजूको यहाँ हुँदैन।
चिसो बनाउनु किन खानुहुन्छ त चिसो? अब आज खाएर मात्रै भरे दबाई खानु।
सर सर सर
खै उहाँहरूलाई धन्यवाद भन्दैनस्, कति माया कमेन्ट यति मिठो मिठो हान्नु भएको छ।
धन्यवाद सबैजनालाई राम्रो कमेन्ट गरिदिनु भएको लागि। तर एकजनाले चाहिँ स्कुटी
के अरे होइन होला, गफ नदे फेरि।
स्कुटी भन्दा
भन्दा मान्छे होचो रहेछ, झन्डै लडायो भनिरहेको छ नि।
लडायो हिजो त हान्ने
हाँस उठ्यो मलाई, छुनै म त्यस्तो हातले धोका दिएर।
Thank you so much.
Cycle कुदाएको
Special एउटा स्कुटी किनेको उपलक्ष्यमा यसले खुवायो केवल चिसो, तर स्कुटीको कति सपना देखेको रहेछ हजुर यसले भन्ने कुरा। यहाँ मोबाइल हेर्नुहोस्, बिचरा थिचिँदैन,
त्यो पनि ढुट्टो भइसक्यो
कति
थिचिनै मान्दैन, घरिघरि यसरी टचै हुँदैन। अनि मोबाइल चाहिँ यस्तो बोकेर पनि स्कुटी किन्नु भनेको चाहिँ, तर हजुर दुःखको कुरा यसले स्कुटी किनेको 2 दिन नभए ठोकाएछ हिजो। यो कस्तो छ,
स्कुटी किनेर यहाँ कङ्गाल
ब्रेक लाउनु भनेको अरे।
ब्रेक लाउनु भनेको बिर्सरे अटोलाई हानु अरे तिमीले।
होइन त, यस्तो घुमाइ पठाएछु क्या त, घुमाउनु जाँदो रहेछ नि त। एकपट्टि चाहिँ पक्रिनु अरे देब्रेको, दाहिनेको घुमाइ पठाएछु, बङ्गै गएर अट्टोमा त।
ल त हजुरहरू कमल आनालाई उल्काएर उल्काएर चिसो चाहिँ खाइयो। अनि त्यही त हजुरहरू, आज मेरो के छ भने विशेष काम आज के छ भने दिउँसो चाहिँ थोरै काम छ क्या। अनि त्यही भएर अस्ति त्यो पानको टुटी ल्याउनु बिर्से माथि सम्धीको घरमा, त्यहाँ माथि दिउँसो जाँदा गएर पनि त्यो तासेर पनि बनाउनु पर्ने छ। त्यही भएर आज चाहिँ म भिडियो दिउँसै झारिदिनु पऱ्यो, किनभने भरे म बेलुका भ्याउँदिनँ होइन। अनि भरे यहाँ ट्रेनिङमा नआउनु पर्ने छ। हजुरहरूले फुटबल खेल्न थालेको यो प्रदीप डक्टरले नै भन्नुभएको, यसो एक्सर्साइजहरू गर, 8-9 बजीसम्म सुत्छस् अनि कहाँ हुन्छ, एक्सर्साइज गर, तेरो प्रेसर खत्तम छ भन्नुभयो। र यसो यहाँ म पनि यहाँ हाम्रो सूर्योदय स्कुलमा आउँदै गरेको ट्रेनिङमा यसो जिउको लागि भए पनि अब पहिलो जमानामा त खेलेको, त्यही भएर चाहिँ आज मैले भिडियो दिउँसै राखिदिएँ हजुरहरू होइन। आज दिउँसो 12-1 बजी नै भिडियो झारिदिएँ। भोलिदेखि चाहिँ मेरो भिडियोको टाइम आउने भनेको चाहिँ ठ्याक्कै, अनि मेरो चाहिँ बेलुकाको 7 बजीदेखि 8 बजीसम्ममा झर्छ। तर आज चाहिँ मैले दिउँसै झारिदिएँ, कारण हिजो पनि मैले भिडियो हाल्नु पाइनँ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ भिडियो किन हाल्नु पाइनँ भन्दाखेरि पानी पऱ्यो दिनभरि, त्यसै कारणले गर्दाखेरि समस्या समस्या त सासु पनि बिरामी, यता भाउजू पनि बिरामी, मलाई मार्गी लागिरहेको छ हल्का, त्यही भएर अलिकति समस्या छ। कान्छीहरू उता गइसक्यो सासु हेर्नु, अनि भाउजूको अब सबै गरिसक्यो मेडिकलमा, अब केयर चाहिँ गर्नुपर्छ अरे। त्यही हो, आजलाई चाहिँ यति नै हजुरहरू, thank you so much. आज हतारमा बनाएको भ्लग कस्तो लाग्यो? बिहानदेखि बनाएँ, दिउँसै सकिदिएँ आज चाहिँ, किनभने दिउँसो मेरो काम छ नि त। अब चाहिँ भोलिको भिडियो चाहिँ बिहानदेखि बेलुकासम्मको बबाल भ्लग आउनेछ। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला हजुरहरू। आजलाई चाहिँ अलिकति स्याहार छु कि अलिकति, त्यही त उता पनि बिरामी यता पनि बिरामी, अलिकति क्याङ क्याङ तनाव भयो, त्यही कारणले गर्दाखेरि आज चाहिँ अलिक टेन्सन भएर भिडियो धेरै मजाले बनाउन सकिनँ फ्रेसमा। अब भरे सासूको के छ रिपोर्ट के आउँछ त्यो अनुसारले मात्रै माइन्डमा ह्याप्पिनेस आउँछ। आज चाहिँ बिदा हुन चाहन्छु, हस्त नमस्ते।